ओम हरि ओम श्री राधे, जय श्री राधे, हरि ओम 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 हरि ओम। ओम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को यज्ञ नारायण भगवान को श्रीमद् भागवत महापुराण को कलिताका कुल पितृहरूको आजको आनन्दको हर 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 महादेव शम्भो।
जय हो, जय हो, जय हो, जय हो, जय हो,
हरि ओम श्री राधे। परमादरणीय हरि ओम श्री राधे, हरि ओम ओम हरि ओम हरि ओम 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 हरि ओम श्री राधे, हरि ओम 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 हरि ओम श्री राधे, हरि ओम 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 हरि ओम श्री राधे। जय बोलो सच्चिदानंद भगवान को यज्ञ नारायण भगवान को
जय हो, जय हो।
परमादरणीय परम पूजनीय प्रातः स्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हाम्रो यस श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञमा गणेशको रूपमा वर्णित भएर बस्नुभएका आदरणीय व्यक्तित्व डोलेन्द्र न्यौरेज्यू, यसै गरेर यस यज्ञमा यज्ञ पुरोहित एवं यज्ञ आचार्यको रूपमा वर्णित भएर बस्नुभएका आदरणीय गुरु शिव आचार्यज्यू, यसै गरेर रुद्राभिषेक पाठ पारायणका निमित्त वर्णित भएर बस्नुभएका आदरणीय पण्डित कृष्ण प्रसाद रिजालज्यू लगायत यज्ञमा वर्णित भएर बस्नुभएका सम्पूर्ण विद्वत गुरुवर्गहरू, विभिन्न स्थानबाट सापकोटा परिवारजनको निमन्त्रणलाई स्वीकार गरेर यो दिव्य यज्ञमा उपस्थित भएर कथा श्रवण गर्नको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं कथाको समयमा सुमधुर स्वरमा भक्ति संगीत गाएर भक्तजनहरूलाई अत्यन्तै आनन्दित तुल्याउनको लागि यस यज्ञमा पाल्नुभएका राष्ट्रिय भजन गायक आदरणीय व्यक्तित्व हरिप्रसाद शर्माज्यू, यसै गरेर गोविन्द घरती मगरज्यू, प्रकाश पौडेलज्यू, सुरज गौतमज्यू लगायत सम्पूर्ण कलाकार साथीहरू, यसै गरेर मिति 2082 फाल्गुन 7 गतेदेखि 13 गतेसम्म आफ्ना समस्त पितृहरूको सद्गति होस्, भगवानको दिव्यधाम उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै आफ्नो घरमा यो 7 दिनसम्मको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्नुहुने मूल आयोजक आदरणीय व्यक्तित्व नारायण प्रसाद सापकोटाज्यू, उहाँकी धर्मपत्नी जमुना सापकोटा, यसै गरेर गोपाल प्रसाद सापकोटा, राधिका सापकोटा, दयाराम सापकोटा, दुर्गा सापकोटा, सन्तोष सापकोटा, उषा सापकोटा, सन्दीप सापकोटा, सन्देश सापकोटा, समीप सापकोटा, दीपक सापकोटा, मीना सापकोटा, दिप्सन सापकोटा, बसन्त सापकोटा, शिशिर सापकोटा, गणेश सापकोटा, गोकुल सापकोटा, सम्झना सापकोटा, सानवी सापकोटा, माइलो बुबा मतिलाल सापकोटा, देवकली सापकोटा, जितेन्द्र सापकोटा, रूपा सापकोटा, नारायण सापकोटा, उजेली सापकोटा, धनपति सापकोटा, चन्द्र सापकोटा, कान्छो बुबा तुलाकाराम सापकोटा, होमनाथ सापकोटा, उजेली सापकोटा, ठाकुर सापकोटा, विष्णु सापकोटा, दिदी बहिनी लक्ष्मी कणेल, उजेली कणेल, यसै गरेर मैना, राधिका, हरिकला, मैना, गुमा लगायत सम्पूर्ण सापकोटा परिवारजनहरूले जुन बागलुङ नगरपालिका 5 मालिका 2.5 थरमा यो दिव्य यज्ञको आयोजना गर्नुभयो। अनि हामीहरूलाई आदरणीय पण्डित शिव आचार्य गुरुज्यूको माध्यमबाट निमन्त्रणा प्रदान गर्नुभयो र उहाँको निमन्त्रणालाई स्वीकार गरेर आज बिहानदेखि नै यज्ञको पूर्वाङ्गका विविध कर्महरू गर्दै गर्दै सन्ध्याकालीन सत्रमा केही महत्त्वपूर्ण कुराहरू लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजका केही विषयवस्तु कथाहरू श्रवण गर्नुभन्दा पूर्व भगवान श्री गणेशको चरणमा भजनको माध्यमबाट हामीहरू नमन गर्नेछौँ अनि पुनः कथामा प्रवेश गर्नेछौँ। जय बोलो सच्चिदानन्द भगवानको, यज्ञ नारायण भगवानको
जय हो।
हरे। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
सिद्धिविनायक भगवानको हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
जय हो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। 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 हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरे।
जय बोलो वासुदेव भगवानको, सच्चिदानन्द भगवानको।
जय हो। जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब भने आउनुहोस् केही कथा विषयवस्तुहरू। आज हाम्रो श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञको पहिलो दिन। हामीहरू आज कथा विषयवस्तुभन्दा पनि केही नियमका कुराहरू श्रवण गर्नेछौँ। यो अनन्त जन्मको पुण्यको प्रभावले गर्दा मात्रै आफ्नो घरमा यति ठुलो कार्य गर्ने एउटा सुवर्ण अवसर प्राप्ति हुन्छ। एक जन्मको पुण्यले होइन, दुई जन्मको पुण्यले होइन, तीन जन्मको पुण्यले होइन, अनेक अनेक जन्मसम्म मानवले जब शुभ कर्म गर्छ, राम्रा कर्महरू गर्छ, अनि थोपा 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 गर्दै गर्दै जब पुण्य रूपी गाग्री भरिन्छ नि, तब मात्रै मानवलाई यो एउटा सुवर्ण अवसर प्राप्ति हुन्छ। हाम्रा सापकोटा परिवारजनले पूर्व जन्ममा यस्तो कर्म गर्नुभएको रहेछ र जुन कर्मको प्रभावले गर्दा आज आफ्नै घरमा 7 दिनसम्मको एउटा श्रीमद् भागवत सप्ताह लगाउने एउटा सौभाग्य सुवर्ण अवसर प्राप्ति गर्न पाउनु भएको छ। यो सबैलाई प्राप्ति हुन सक्दैन। यो यज्ञ लगाउनको लागि, यो कर्म गर्नको लागि एक नम्बरमा त के चाहिन्छ त भन्दा तनः, तन भनेको शरीर।
धेरै हाइट आवाज पनि धेरै उ पनि नगर्ने, एकदम स्लोमा है।
एक जन्मको पुण्यले होइन, दुई जन्मको पुण्यले होइन, तीन जन्मको पुण्यले होइन, अनेक अनेक जन्मसम्म जब मानवले राम्रो कर्म गर्छ, धर्म गर्छ, साधना गर्छ, अनि थोपा थोपा गर्दै जब पुण्य रूपी गाग्री भरिन्छ तब मात्रै मानवलाई यो सुवर्ण अवसर प्राप्ति हुन्छ। यो यज्ञ गर्नको लागि एक नम्बरमा त तनः, तन भनेको शरीर हो, शरीर चाहिन्छ। शरीर भएर मात्रै पनि हुँदैन, शरीरधारी त धेरै हुन्छन् नि होइन। एक नम्बरमा तनः शरीर चाहिन्छ।
शरीर मात्रै भएर पनि यो कर्म गर्न सकिँदैन, यो सम्पन्न गर्न सकिँदैन। के चाहिन्छ त भन्दा मन चाहिन्छ। एक नम्बरमा शरीर, शरीर नै भएन भने अब कर्म गर्नै सकिँदैन, सबै कुरा सकियो। अनि दोस्रो नम्बरमा मन, शरीर भयो अनि मन भयो, तर पनि यो कार्य पूर्ण गर्न सकिँदैन। के चाहिन्छ थाहा छ? तन अनि मन। बुझ्दै जानुहोस् है। शरीर भयो, मन पनि भयो, मनले इच्छा गर्न खोज्यो, ओहो मैले पनि घरमा 7 दिनसम्मको भागवत लगाउन पाए हुन्थ्यो भनेर यदि मनले इच्छा गर्यो तर पनि यो पूर्ण हुन सक्दैन। अब के चाहिन्छ त भन्दा धन, धन चाहिन्छ। हामीसँग शरीर छ अनि धन छ, तर मन छैन। भगवानले धन त दिनुभयो तर मन भएन भने पनि यो कार्य पूर्ण गर्न सकिँदैन। शरीर छ अनि मन पनि छ, तर धन छैन भने पनि यो कार्य पूर्ण गर्न सकिँदैन। समाजमा यो विडम्बना देख्नको लागि पाइन्छ। अनुभव गर्नु भएको छ, जुन व्यक्तिसँग धन छ नि उसँग मन हुँदैन, अनि जुन व्यक्तिसँग मन हुन्छ उसँग धन हुँदैन। जसले घरमा इच्छा गर्छ, हे भगवान मैले पनि भागवत सुन्न पाए हुन्थ्यो भनेर इच्छा राख्छ भने उसँग धन हुँदैन। त्यही भएर हामी भगवानसँग यही कामना गर्छौँ, यही कल्पना गर्छौँ, हे भगवान धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। जोसँग धन छ त्यो व्यक्तिलाई मन देऊ, अनि जोसँग मन छ मन भएको व्यक्तिलाई धन देऊ। तन मन धन यी तीनवटा कुराले साथ दियो, तर पनि यो कार्य पूर्ण गर्न सकिँदैन। अब के चाहियो त भन्दा गुरुको कृपा चाहियो अनि भगवानको कृपा चाहियो। भगवानको कृपा भएन भने, अनुकम्पा भएन भने, पितृहरूको आशीर्वाद हामीलाई प्राप्ति भएन भने वैशाखमा गर्ने भनेको कार्य साउनमा जान्छ, भाका सर्दै जान्छ के हजुर? हजुरहरूको सर्यो कि सरेन मलाई थाहा छैन। वैशाखमा भनेको कार्य साउनमा जान्छ। साउनमा गर्छु भने कता के पर्छ फेरि जान्छ भदौतिर सर्छ। भदौ असोज कार्तिक मङ्सिर गर्दै गर्दै यो सालै भएन, फेरि अर्को साल। त्यसै कारणले गर्दा सबै कुरा तन मन धन अनि प्रभुको कृपा सबै कुराले साथ दिएको कारणले गर्दा हजुरहरूले जुन निर्णय गर्नुभयो त्यही तिथि मितिमा नै हामी यो कार्य सम्पन्न गर्नको लागि अगाडि बढिरहेका छौँ। अब यसका विधि के छन् त, यसका नियमहरू के छन् त भन्दा यो कर्म पनि धेरै प्रकारको हुन्छ। एउटा कुनै कामना लिएर कर्म गरिन्छ भने एउटा निष्कामना भक्ति हुन्छ। जस्तै हामीले पितृ उद्धारको लागि भनेर यो कर्म प्रारम्भ गर्यौं भने यसका दुईवटा विकल्प हुन्छन्। पितृ उद्धारको लागि कर्म गर्नको लागि दुईवटा विकल्प हुन्छन्। एउटा श्राद्ध गरेर 7 दिनको सप्ताह प्रारम्भ गर्ने, अनि अर्को चाहिँ अन्तिममा समापनमा श्राद्धको तिथि पार्ने। अब या त अन्तिममा श्राद्धको तिथि पर्यो या त सुरुको दिनमा तिथि पर्यो भने यसमा महिना जुराउनु पर्दैन, दिन जुराउनु पर्दैन, बार जुराउनु पर्दैन, वास्तु चक्र जुराउनु पर्दैन। तर हाम्रो तिथि मिति परेको छैन भने धर्मशास्त्रले भन्छ दैवज्ञं तु समाहुया मुहूर्तं प्रेक्ष्य यतनता। यदि पितृको तिथि परेको छैन भने सबै कुरा जुराएर गर्नुपर्छ। महिना जुराउनु पर्छ, बार जुराउनु पर्छ, तिथि मिति जुराउनु पर्छ, हरेक कुराहरू पुराण चक्रहरू जुराउनु पर्छ। तर हामीले श्राद्धको तिथि पारेको कारणले गर्दा यसमा कुनै प्रकारको पनि जुराउन पर्ने आवश्यकता रहँदैन। अनि ऋषि महर्षिहरूले भन्नुभयो, भगवान सप्ताह पुराण त लगाउने, तर सबैभन्दा ठुलो चिन्ता त पैसाको हुन्छ नि हैन? कति खर्च लाग्छ, कति खर्च गरेर यो कार्यलाई परिपूर्णता गर्नुपर्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न भनेर भन्दा ऋषिहरूले भन्नुभयो, विवाहे यादृशं वित्तं तादृशं परिकल्पयत। ऋषिहरूले सोध्नुभयो, 7 दिनको भागवत गर्न पर्यो भने कति खर्च गर्ने, कति खर्च गरेर यो कार्य गर्नुपर्छ भनेर भन्दा सुतजीले यति लाख खर्च गरेर, यति करोड खर्च गरेर भन्नु भएन। के भन्नुभयो त भन्दा विवाहे यादृशं वित्तं तादृशं परिकल्पयत। एउटा गृहस्थीले आफ्नै छोरीको कन्यादान गर्ने बेलामा जति खर्च गर्छ नि हो त्यति खर्च सप्ताहमा गर भनिदियो। ल हेर्नुहोस्, बुझ्नु होला है। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। एउटा कन्यादान गर्दाखेरि जति खर्च हुन्छ त्यो खर्च चाहिँ यज्ञमा भागवतमा गर्नुपर्छ। अब यो कन्यादानको खर्च राजाले कसरी गर्छ? आफ्ना आफ्ना तरिका हुन्छ नि त हैन। राजाले छोरीको विवाह गर्न पर्यो भने कसरी गर्छ? धनवान साहुले छोरीको विवाह गर्न पर्यो भने कसरी गर्छ? अनि एउटा गरिबले छोरीको विवाह गर्न पर्यो भने कसरी गर्छ? कि कतै गरिबका छोरीहरू विवाह नगरिकन बसेका छन् र हामी गरिब हौँ, हामीले कन्यादान गर्न सक्दैनौँ, खर्च गर्न सक्दैनौँ भनेर गरिबका कन्याहरू विवाह नै नगरिकन बसेका छन् र बसेका छैनन्। उनीहरूको पनि कन्यादान भएको छ, विवाह सम्पन्न भएको छ। कसरी भएको छ त भन्दा आफ्नो सामर्थ्य अनुसार उनले कन्यादान गरेका छन्। त्यही भएर यो भागवत, यो पुराण पनि आफ्नो सामर्थ्य अनुसार गर है भन्थ्यो कि हजुर। यति लाख गर्नै पर्छ, यति लाख खर्च नगरेसम्म हुँदै हुँदैन भनेर धर्मशास्त्रले भनेको हुन्थ्यो भने सायद आज यो भागवत कसैले पनि लगाउनै सक्ने थिएनन् होला। त्यसै कारणले आफ्नो शक्ति जस्तो छ, आफ्नो सामर्थ्य जस्तो छ, त्यही अनुसार यो 7 दिनसम्मको दिव्य भागवतको आयोजना गर्नुपर्छ है भनेर आग्रह गरियो। अनि यो यति ठुलो कार्य गर्दै गर्दाखेरि विभिन्न ठाउँमा निमन्त्रणा पठाउनु रे। निमन्त्रणा कसरी पठाउनु त भन्दा फलानु मितिबाट फलानु मितिसम्म हामीहरूले यस्तो यस्तो कामना लिएर 7 दिनसम्मको भागवतको आयोजना गरिरहेका छौँ र हजुरहरूलाई हामीले निमन्त्रणा प्रदान गर्दछौँ। यदि सम्भव भएसम्म हजुर 7 दिन पालिदिनु होला भनेर भन्ने रे। सम्भव भयो भने 7 दिन पालिदिनु होला। एक दिन यदि 7 दिन आउन सम्भव भएन भने 6 दिन आउनु होला। 6 दिन आउन भ्याउनु भएन भने 5 दिन आउनु होला। त्यो पनि नभए 4 दिन आउनु होला। त्यो पनि नभए 3 दिन आउनु होला। त्यो पनि नभए 2 दिन आउनु होला। त्यो पनि नभए 1 दिन आउनु होला। त्यो पनि सम्भव छैन भने नावकाश कदाचित् दिन मात्रं तथापि तु सर्वथा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभम्। यदि हजुरलाई एक दिन आउन पनि समय मिलेन, हजुर बिजी हुनुभयो भने क्षणोत्रैव सुदुर्लभम्, एक क्षण भए तापनि आएर हाम्रो यज्ञको दर्शन गरिदिनु होला अनि यज्ञमा आएर प्रसाद ग्रहण गरेर गइदिनु होला, हजुरलाई पुण्य लाभ हुन्छ भनेर यसरी निमन्त्रणा प्रदान गर्नु रे। धेरै ठाउँमा निमन्त्रणा किन दिनु त भन्दा सबै सुनेको मान्छेले कथा बुझ्छ भन्ने हुँदैन। अब यहाँ कतिजना हुनुहुन्छ? 10, 15, 20 जना। अब 20 जनाले कथा सुनेर कमसेकम 2 जना 3 जनाले राम्रोसँग बुझेर जीवन परिवर्तन गर्नुभयो भने त्योभन्दा ठुलो पुण्य केही हुँदैन। 20 जनाले कथा श्रवण गरेर 2 जनाको जीवन परिवर्तन भयो भने त्योभन्दा ठुलो पुण्य केही हुँदैन। त्यही भएर जति सक्दो धेरै मान्छेलाई यो कथा सुनाउनु, कमसेकम 100 जनाले कथा सुने भने कमसेकम 10 जनाको जीवन परिवर्तन भयो भने त हामीलाई पुण्यपद प्राप्ति भयो। 1000 जना व्यक्तिले कथा श्रवण गरेर कमसेकम 100 जना व्यक्तिको जीवन परिवर्तन भयो, उनले केही ज्ञान प्राप्ति गर्न सके भने हामीलाई पुण्य लाभ भयो। त्यही भएर विभिन्न ठाउँमा यसरी निमन्त्रणा प्रदान गर्नु अनि बस्नको लागि व्यवस्थापन गर्नु, मण्डपहरू निर्माण गर्नु, यो हरेक कुराहरू कर्म गर्दै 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 अगाडि बढ्नु र यज्ञ आरम्भ गर्नु। पहिलो दिन विधिवत रूपमा पूर्वाङ्ग गर्नु अनि दोस्रो दिनबाट नित्य संक्षिप्त रूपमा पूजा गर्नु। किनभने पहिलो दिन जस्तै लामो पूजा गर्दै गयो भने अब कति बेला पाठ सुन्ने, कति बेला कथा सुन्ने, कति बेला भजनमा रमाउने समय नै पुग्दैन। त्यही भएर नित्य संक्षिप्त रूपमा पूजा गर्नु। नित्य गायत्री मन्त्र जप्ने गरेको छैन भने यो अवधिमा चाहिँ आफ्ना नित्य गायत्री मन्त्रहरू जप्ने गर्नु, दीक्षा मन्त्रहरू जप्ने गर्नु।
बरु ऐपछि बढी गरिन्छ भने यो सप्ताहको अवधिमा बढी गर्न पर्दैन, थोरै गर्नु, त्यसलाई घटाउनु, छोटो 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 गरेर धेरै कार्यहरू गर्नु, पाठ श्रवण गर्नु, पूजा गर्नु, कथा सुन्नु, श्रवण गर्नु, यसले जीवन परिवर्तन गराउँछ है भनेर सुखदेव सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यसरी वर्णन गर्नुभएको छ। जय बोलो सच्चिदानन्द भगवान को
जय हो।
हरे कृष्ण कृष्ण भनेर सब गर्नु पर्छ प्रभुमा अर्पण।
कृष्ण कृष्ण भनेर सब गर्नुपर्छ प्रभुमा। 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 हरि गर्नुपर्छ प्रभुमा।
जय बोलो श्री कृष्णचन्द्र भगवान को, यज्ञ नारायण भगवान को। त्यसै कारणले नित्य कर्म विधिवत रूपमा कर्महरू गर्दै गर्दै जानुपर्ने हुन्छ। अनि ऋषि महर्षिहरूले प्रश्न गर्नुभयो भगवान, ल ठिकै छ, नित्य कर्महरू पनि संक्षिप्त रूपमा गर्दै गर्दै जाने, अनि यति ठुलो कार्य गर्दै गर्दाखेरि प्रसाद ग्रहण गर्नको लागि के खाना हुन्छ के खाना हुँदैन? अब कर्ता परिवारलाई सबैभन्दा चिन्ता यसैमा हुन्छ नि हैन? 7 दिनको यज्ञ त लगाइयो, अब नखाइकन बस्ने हो कि खाएर बस्ने हो, हैन? चिन्ता हुन्छ कि हुँदैन? जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
अब वास्तवमा पुराणले नियम के भन्छ बुझ्नु होला। कतिपय आमाहरूले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव आज मेरो मंगलबारको व्रत हो, व्रतको दिन खाना हुन्छ कि हुँदैन अरे? आज सोमबारको व्रत हो, व्रतको दिन खाना हुन्छ कि हुँदैन अरे? यो हरेक व्रतका नियमहरू हुन्छन्। अब 7 दिनसम्मको सप्ताह लगाइन्छ भने यसमा भोजनको के नियम छ त भन्दा, एक नम्बरमा त 7 दिनसम्म सप्ताह श्रवण गर्नेवाला व्यक्तिले जल पनि पान गर्न हुँदैन, पानी खान पनि हुँदैन। नडराउनु होला है, नडराउनु होला। हाम्रो हिन्दू धर्म यति सजिलो छ, विकल्प बताउँछ क्या हजुर, विकल्प भन्छ धर्मशास्त्रले, विकल्प भनिदिइहाल्यो। के भन्छ त भन्दा, शरीर माध्यम खलु धर्म साधनम, शरीर हेरेर धर्म गर्नुपर्छ भन्थ्यो। शरीर हेरेर धर्म गर्नुपर्छ। एक दिनको व्रतले गर्दा 9 दिन गएर हस्पिटलमा सुत्न पर्छ भने त्यो व्रतको अर्थ हुँदैन। कता एकादशीको व्रत बसेको, भोलिपल्टबाट त गएर 15 दिन हस्पिटलमा सुत्ने भयो। यस्तो स्वास्थ्य छ भने त्यो व्रत नगर्नु। सम्भव हुन्छ भने 7 दिनसम्मको भागवत श्रवण गर्नेवाला व्यक्तिले जल पनि पान नगरिकन 7 दिन बिताउनु। यदि सम्भव भएन, पानी नपिकन बस्न सकिएन भने अब विकल्प बताइदियो। अब हामी कति नम्बरमा पर्छौँ हिसाब गर्दै जानु होला। 1 नम्बरमा पानी नखाइकन बस्ने हैन। अब 2 नम्बरमा घृतः पानम, यदि पानी नखाइकन भएन भने घिउ खाएर बस भन्थ्यो 2 नम्बरमा। ल हेर्नुहोस्, हाम्रा पहिला पहिलाका बाबुबाजेहरू कति घिउ खान्थे, उनको शरीर कस्तो हुन्थ्यो। अब आजभोलि त घिउको कुरा गरे पनि ग्यास्ट्रिक हुन्छ हजुर। खानेकुरा त धेरै टाढाको कुरा रह्यो, कसैले घिउको कुरा गर्नु भने पनि ग्यास्ट्रिक हुनु सुरु भइहाल्छ। त्यही भएर पहिला पहिला यज्ञ लगाउँदाखेरि पनि ए गुरुजीहरूलाई त यति घिउ चाहिन्छ भने घिउ जम्मा गर्ने चलन थियो अरे कि हाम्रा बाबुबाजेहरूका पालामा। तर आज भोलिकोलाई घिउ चाहिँदैन हजुर। 2 नम्बरमा भनिदियो घृतपानम, घिउ खाएर 7 दिन बस। यदि घिउ खाएर पनि भएन भने त्यसको पनि विकल्प बताइदियो, के त भन्दा फलाहारेण, फलाहार गर। बिहान उठ, नित्य कर्म पूजा गर, पाठ पारायण श्रवण गर, अनि मध्याह्न गर, कथा श्रवण गर, अनि फलाहार गरेर शयन गर। 3 नम्बरमा फलाहार गरेर पनि हुँदैन भन्छौ भने एक भुक्तेन भोजनम, एक समय भोजन गर। बिहानदेखि बेलुकासम्मका सारा कार्यहरू समापन गर, अनि सन्ध्याको धुपबत्ती आरती समापन गरेर एक समय भोजन गर। एक समय भोजन गरेर पनि हुँदैन हजुर, मलाई त औषधि खान पर्छ, म त पल्टिहाल्छु, म त बाँच्नै सक्दिनँ, म त हस्पिटलमा दुगुर्न परिहाल्छ भन्छौ भने दिनमा 2 चोटि खाऊ। एकचोटि खाएर भएन भने दिनमा 2 चोटि खाऊ, बिहान पनि खाऊ बेलुका पनि खाऊ। 2 चोटि पनि खाएर भएन भने दिनमा 3 चोटि खाऊ, बिहान खाऊ, दिउँसो खाऊ, बेलुका खाऊ। 3 चोटि खाएर पनि भएन भने 4 चोटि खाऊ, 5 चोटि खाऊ, खाएको खाइ गर। तर म खाएँ, मैले खाएपछि त्यहाँ गएर कथा सुन्ने हुँदैन, त्यहाँ गएर केही काम गर्ने हुँदैन, हैन, फुलप्रसाद चढाउनै हुँदैन भन्ने खालको भावनालाई परित्याग गरिदेऊ भनेर धर्मशास्त्रले भन्छ। अब यसलाई फेरि नेगेटिभ प्रमाणपत्र नबनाउनु होला नि, ए व्रतको दिन पनि खाना पाइँदो रहेछ, भोलि त खाएरै आउनु पर्ला, होइन नि। फेरि नसक्नेवाला व्यक्तिलाई हो, सकिन्छ भने जल पनि आहार नगरिकन यो कथा श्रवण गर्नुपर्छ। यदि सकिँदैन भने विकल्प धेरै धेरै छन्। भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवासो परप्रोक्तः कथा विघ्न करो यदि। भोजनमा दोष होइन, व्रत गर्दाखेरि भोजनमा दोष होइन। भोजन व्रतको दिन नगर्नु भनेर किन भनिदियो त भन्दा अब धेरै भोजन गरेर बस्नुभयो भने अब आज त पहिलो दिन भयो, अब भोलिबाट त बिहान 9 बजेबाट कमसेकम 12 बजेसम्म पाठ पारायणमा गरेर बस्नुपर्छ, 3-4 घन्टा यत्तिकै बसिरहनुपर्छ। अब 3-4 घन्टा एकै ठाउँमा बस्दाखेरि, 3-3 घन्टा एकै ठाउँमा बसेर कथा श्रवण गर्दाखेरि अब 15-15 मिनटमा उठ्दै जाँदै उठ्दै जाँदै गर्नुभयो भने न पाठको मेसो आउँछ न त कथाको मेसो आउँछ। धेरै पानी पिएर बस्नुभयो भने के हुन्छ त भन्दा बेला बेलामा पिसाब लाग्छ, कथा सुन्दा सुन्दा उठेर हिँड्न पर्यो, अनि त्यो कथा छुट्यो कि छुटेन। त्यसै कारणले गर्दाखेरि जुन चिज ग्रहण गर्दाखेरि शरीरलाई साथ दिँदैन भने ती चिजहरू ग्रहण गर्न हुँदैन। जय बोलो सच्चिदानन्द भगवानको। भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवास वर प्रोक्ता कथा विघ्न करो यदि। यी नियमका कुराहरू पालना गर्नुपर्छ अनि आफ्नो स्वास्थ्य जस्तो छ त्यो अनुसारका कर्महरू गर्नुपर्छ। यो एउटा नियम भयो। अब अर्को नियम ब्रह्मचर्यम अधसुप्ति पत्रावल्यम च भोजनम। ब्रह्मचर्यम भनेको ब्रह्मचर्यको पालना गर्नुपर्छ यो अवधिभरि। ब्रह्मचर्य भनेको विवाह नै नभएको पुरुष जस्तै भएर 7 दिन यापन गर्नुपर्छ, ब्रह्मचर्यको पालना गर्नुपर्छ। ब्रह्मचर्यम अधः सुप्ति भनेको खाटामा सुत्न हुँदैन। कर्ता परिवारहरू जसले पितृ उद्धार गर्नको लागि भनेर विशेष यो आयोजना गर्नुभएको छ, उहाँहरू सकभर खाटामा नसुत्ने। अब स्वास्थ्यले साथ दिएन, शरीरले साथ दिँदैन भने त त्यो विकल्प भइहाल्यो होइन। नभएदेखि सकेसम्म उच्चासनमा नबस्ने, अनि खाटामा नसुत्ने। अनि ब्रह्मचर्यम अदसुप्ति पत्रावल्यम च भोजनम। यदि सम्भव हुन्छ भने 7 दिनसम्म पत्रावल्यम च भोजनम, पातामा भोजन गर्ने भन्थ्यो, टपरीमा खाने भन्थ्यो। टपरीमा खाने, टपरी लर फाल्ने, आफूले खाएको जुठो कसैलाई मजाउनु पनि परेन, कसैको जुठो रहेको छ कि भन्न पनि परेन। त्यही भएर पातामा खाऊ, पाता लएर फाल्देऊ। यदि त्यो सम्भव भएन भने 7 दिनसम्म एउटा थाल एउटै व्यक्तिले प्रयोग गर्यो। अब त्यो पनि सम्भव भएन भने देशकाल परिस्थिति अनुसार जसरी सम्भव हुन्छ त्यो नियमको पालना गर्नु। ब्रह्मचर्यम अदसुप्ति पत्रावल्यम च भोजनम। दिविदलम, दिविदलम भनेको जुन गेडागुडी बारीमा रोपिसकेपछि फट्ट फुटेर उम्रिन्छ नि, दुईटा टुक्रा भयो हो, त्यसलाई दिविदल भनेर भनिन्छ। व्रत बस्नेवाला व्यक्तिले दिविदलका गेडागुडी खान हुँदैन। अब छोटकरीमा बुझ्नु पर्दाखेरि अब दाल भनेको सबै गेडागुडी हो, दिविदलै पर्यो। त्यही भएर अब कमसेकम अब भोजन भात खाना एक छाक खाए तापनि सकभर दाल चाहिँ नखानु होला। यो मेरो पनि निवेदन, आग्रह, कर्ता परिवारले दाल चाहिँ ग्रहण नगर्नु होला। दिविदलम सबै गेडागुडीहरू दिविदल हुन्छ। मधु भनेको मह हो, मह पनि कर्ताले खान हुँदैन, झस्याङ्ग नहुनु होला। ओहो आज त हामीले पञ्चामृतमा हालिहाल्यो भन्नु होला, त्यो होइन। पञ्चामृतमा हालिसकेपछि त्यो मह रहेन, त्यो पञ्चामृत भयो, तर अलगै पञ्चामृत खान हुँदैन। यो यज्ञमा मात्रै होइन, अरू कुनै पनि व्रत बस्नु भएको छ भने व्रतको दिनमा अलगै मह मात्रै खान हुँदैन। अनि दिविदलम मधु तैलम छ, तैलम भनेको तेल हो। अब तेल पनि सकभर नखानु भन्छ ल हेर्नुहोस्। अब सबै ठाउँमा यो सम्भव होला नहोला, अब घिउ पुर्याउन सकिएला नसकिएला होइन, त्यसले गर्दाखेरि सम्भव छ भने सकभर तेल पनि ग्रहण नगर्नु भन्छ। मधु तैलम च गरिष्ठान्नम भनेको जुन कुरा खाएर पच्दैन, नपच्ने चिजहरू नखानु। आज खायो भोलिबाट पखाला लाउन सुरु भयो भने त्यसले समस्या गराउँछ। कुन चिज पच्छ कुन चिज पच्दैन भन्ने कुरा अर्काको शरीरको कुरा हामीलाई थाहा हुँदैन। अब मेरो शरीरलाई मैले ख्याल गर्न पर्यो, हजुरहरूको शरीरलाई हजुरले आफै ख्याल गर्न पर्यो होइन। गरिष्ठान्नम नपच्ने चिजहरू ग्रहण गर्न हुँदैन। अनि भावदुष्टम, भावदुष्ट भएका चिजहरू पनि ग्रहण नगर्नु भन्छ। यो रोटी हुन्छ नि हजुर, यता हेर्नु त, यो रोटीलाई के भन्छन्? सेलरोटी भन्ने चलन छ नि, हो यसलाई सेलरोटी नभन्नु भन्छ कि हजुर। सेलरोटी भन्यो भने भावदुष्ट हुन्छ, वचन दुष्ट हुन्छ। त्यही भएर घुमाउने रोटी भन, घुमेको रोटी होइन। अनि भगवानको नैवेद्य, भगवानको प्रसाद भनेर त्यसलाई आग्रह गर्नु, भावदुष्ट नबनाउनु। बसौँ है, बसौँ। के भयो, के भयो? बस्नु त एकैछिन बसौँ, बसौँ, एकैछिन बसौँ है। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
नियमका कुराहरू त सुन्नु पर्यो नि, भोलि फेरि यो भोलि सोध्नुहुन्छ, त्यही भएर नियमका कुराहरू छन् आज बुझ्नु होला। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
त्यही भएर यी कुराहरूलाई काम भनेको वासनालाई परित्याग गर्ने होइन, क्रोध भनेको नरिसाउने। रिसाउन त कहिले पनि रिसाउन हुँदैन, तर यो अवधिमा कसैले आएर गालामा झ्याम्मै हानिहालेछ भने पनि चुप्पै लाएर बस्नु अरे, ठिकै छ, पहिलो जन्ममा मैले हानेको थिएँ होला, अहिले तैँले मलाई हानिस् बराबर भयो भनेर मुसुक्क हाँसिदिनु। कसैसँग नरिसाउनु, कसैसँग कठोर वचन नबोल्नु। ऐसी बाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आप ही शीतल होए। कठोर बाणी कसैलाई पनि नबोल्नु, यो 7 दिन मात्रै होइन, कहिले पनि नबोल्नु, मिठो बाणी बोल्नु। अनि यस्तै प्रकारले यी कुराहरू चाहिँ परित्याग गरिदिनुपर्छ। अब यो कस्ता कस्ता व्यक्तिले यो भागवत सुन्नुपर्छ त भन्दा दरिद्र छ, जो गरिब छ, गरिब भएको व्यक्तिले धनी बन्नको लागि यो भागवत सुन्नुपर्छ। क्षयरोगी, जसलाई रोग लागेको छ, कहिल्यै पनि निको नहुने रोग लागेको छ, यस्ता व्यक्तिले रोग निको होस् भन्ने कामना गर्दै यो भागवत सुन्नुपर्छ। जसले भगवानको मोक्षधाम प्राप्ति गर्न चाहन्छ, यस्ता व्यक्तिले पनि जीवनमा भागवत सुन्नुपर्छ। अनि जसले पितृको उद्धार गर्न चाहन्छ यस्ता व्यक्तिले पनि जीवनमा यो भागवत सुन्नुपर्छ है भन्ने खालका यस्ता नियमका कुराहरू रहेका छन्। जय बोलो भागवत भगवानको।
जय हो।
अब कर्ता परिवारले दारी काट्नु भएको छ, कपाल काट्नु भएको छ। अबको 7 दिनसम्म दारी कपाल काट्न हुँदैन। दारी कपाल काटेर भगवानका निमित्त बस्नुभयो हैन, पोटलिका बाँध्नु भएको छ। अब यो अवधिभित्रमा दारी कपाल नकाट्नु होला, नङ नकाट्नु होला। अनि हामीले पोटलिका बाँधिएको छ नि हातमा, यो माथि घाँटीमा लगाएको चाहिँ हजुरले बाहिर जाँदाखेरि खोलेर मण्डपमै राख्ने हो। त्यो भोजन गर्दाखेरि मलमूत्र परित्याग गर्न जाँदाखेरि लगाउन पाइँदैन त्यो घाँटीको, होइन? त्यो सीमित मात्रालाई मात्र लगाइएको छ, सबैले पालना गर्न सक्नुहुन्न भनेर। तर अन्य भक्तजनले दाजुभाइहरूले जुन पोटलिका बाँध्नु भएको छ त्यसलाई खोलिरहनु पर्दैन, त्यसलाई मलमूत्र परित्याग गर्न जाँदा पनि खोल्न पर्दैन। तर त्यहाँबाट आउनुभयो भने धुन पर्छ। जसरी हामीले जनै लगाउँछौँ, टोयलेट जाने बेलामा जनै खोलेर जान्छौँ र जाँदैनौँ, जनै सहितै जान्छौँ। तर के गर्छौँ त भन्दा आएपछि स्नान गरिन्छ, अनि त्यो जनै धोइन्छ, अनि त्यो जनै शुद्ध हुन्छ। यस्तै प्रकारले यो पोटलिका किन बाँधिएको त भन्दा यो पोटलिका बाँधेर हामीले कर्म प्रारम्भ गरिसकेपछि अब हाम्रो दाजुभाइहरूमा कहीँ कतै कुनै प्रकारको पनि आशोच आइपर्यो भने अब यो हाम्रो कार्य रोकिँदैन। अब रोकिँदैन भन्दैमा कसैलाई फोन गर्ने, ए के भयो कसो भयो यसो हुनेवाला थियो भनेर त निजी खोजी पार्ने होइन। फेरि बढी फेसबुकहरू नचलाउने, किनभने कहिलेकाहीँ देखिन सक्छ, देखेपछि दोष लाग्ने हुन्छ होइन। तर हामीले पोटलिका बाँधेर बसिसकेपछि यसमा कुनै प्रकारको दोष त लाग्दैन, तर मनमा कता कता देखियो भने चसक्क त हुन्छ नि त। हो, त्यसै कारणले बढी मोबाइलहरू पनि ध्यान नदिने होइन, फेसबुकहरू नचलाउने, बढी न्युजहरू नहेर्ने, केवल भगवानलाई हाम्रा पितृहरूको उद्धार होस्, सद्गति होस् भन्ने कामना लिएर हामीले 7 दिनसम्मको यो भागवत परिपूर्णता गर्न सक्यौँ भने सज्जन, यो भनेको त कल्प वृक्ष समान हो। हामीले जुन कामनाले कल्पना गरेर यो भागवत लगाएका छौँ त्यो मनको इच्छा, मनको कामना भगवानले परिपूर्णता गरिदिनुहुन्छ। जय बोलो सच्चिदानन्द भगवान।
जय हो।
अब यो कुरा पनि भयो। अब वस्त्रको कुरा, जुन वस्त्र लगाएर पूजा गरिन्छ, पूजा गर्दा लगाएका वस्त्रले भोजन नगर्नु होला। भोजन गर्दा लगाएका वस्त्रले पूजा गर्न हुँदैन, सुत्दाखेरि लगाएका वस्त्रले पनि पूजा गर्न हुँदैन। त्यही भएर बेलुका सुत्ने बेलामा जुन वस्त्र धारण गरिन्छ ती वस्त्रहरू बिहान उठेर नुहाउने, धुने, सुकाउने। आज धोएर सुकाउनु भयो भने भोलिपल्ट लाउन भयो। आज कुनै लुगा लगाएर भोजन गर्नुभयो, भोजन गरिसकेपछि त्यो कपडा के भयो? अशुद्ध भयो। त्यसलाई के गर्ने? भोलि धुने, पर्सि सुक्यो भने लाउन भयो। पञ्चामृत र सामान्य प्रसाद खानको लागि कपडा फेरिरहनु पर्दैन। तर बेलुकाको जुन भोजन हुन्छ हो, त्यो भोजन गर्ने बेलामा चाहिँ सकभर पूजामा लगाएका वस्त्रहरू लगाएर नखानु होला। अनि शुद्ध वस्त्र धारण गरेर भोजन गर्नुपर्छ। जुत्ता चप्पलहरूबाट टाढा रहने, जुत्ता चप्पल लगाएर नखाने हैन, उठेर नखाने, बसेर खाने, यी हरेक कुराहरू छन्, हरेक नियमका कुराहरू छन्। यी सारा कुराहरू पालना गर्दै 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 हामी गयौँ भने हाम्रो मनको इच्छा परिपूर्णता हुन्छ हैन। हामी त के हौँ? रोगी हौँ। डाक्टरले के भन्छ? खुर्सानी बढी नखानुहोस् भन्छ, बढी खुर्सानी नखानु, बढी चिल्लो नखानु, बढी अमिलो नखानु भनेर डाक्टरले भन्यो। अब खानेले खाएको खाइन्छ, अनि असर गर्छ कि गर्दैन त? आज गरेन, भोलि गरेन, पर्सि गरेन, एक दिन न एक दिन त्यसले असर देखाउँछ कि हजुर। त्यही भएर होइन म त यो गरेर के भयो, केही पनि भएन भनेर, त्यो होइन। विवाह गर्ने बेलामा नाडी मिलाएर विवाह गर्नुपर्छ, गुण मिलाएर विवाह गर्नुपर्छ, सबै कुरा मिलाएर विवाह गर्यो भने जीवन राम्रो बन्छ भनेर हामीले भनिन्छ। मान्छेले विवाह गर्यो, गुण मिलेको छैन, नाडी मिलेको छैन, विवाह सम्पन्न भयो। अब सम्पन्न भयो भनेर भयो त, ए धुमधामसँग विवाह सम्पन्न त भयो, तर त्यसले सम्पन्न भए तापनि भोलिका दिनमा त्यसले असर गर्न सक्छ। समयमा सन्तान नहुन सक्छन्, भएका सन्तान लुला लङ्गडा भङ्गा भएर जन्मिन सक्छन्, अनि तिनी सन्तान पनि अल्पायुमै प्राणान्त भएर जान सक्छन्। यस्ता खालका असरहरूले पछिसम्म दिन्छ क्या हजुर। त्यसै कारणले यो हरेक कुरा गर्ने बेलामा चाहिँ नियमका कुराहरू पालना गरेर चाहिँ अगाडि बढ्न पर्छ है भनेर धर्मशास्त्रले वर्णन गरेको छ सज्जन। अब आज त हामी भागवतको कथाभित्र विषयवस्तुमा जाँदैनौँ, किनभने भोलिको दिउँसो 1 बजेबाट नै यो दिव्य कथामृत हामीले श्रवण गराउनेछौँ। 1 बजेबाट 4 बजेसम्म भागवतका दिव्य अमृतमय कथाहरू श्रवण गराउनेछौँ।
आज मैले मात्र पहिलो दिन सन्ध्याकालीन सत्रमा महात्म्यका केही कुराहरू, हामीले गर्नुपर्ने कर्तव्यका कुराहरू मैले विशेष आग्रह गरेँ। र सज्जन, अब यो यति ठुलो महान कार्यमा मलाई यो ठाउँमा निमन्त्रणा गर्नुभएको थियो हजुरहरूकै आदरणीय व्यक्तित्व गुरुज्यू, अब मेरो पनि स्वयं गुरुजी हुनुहुन्छ, हजुरहरूका त घरका पुरोहित गुरु हुनुभयो, आचार्य गुरु हुनुभयो, आदरणीय गुरु शिव आचार्य गुरु, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यहाँ नजिकै हुनुहुन्छ र ल गुरुजीलाई एकपटक जोरदार तालले सम्मान गरिदिनु होला। आज यहाँको माध्यमबाट एउटा सुमधुर आवाज सुन्ने एउटा सुवर्ण अवसर हजुरले प्राप्ति गर्न पाउनु भएको छ। गुरुजी पनि अत्यन्तै विद्वान, अत्यन्तै राम्रो पाठ, भागवत अत्यन्तै राम्रो पाठ छ उहाँको, पूजा गरे अत्यन्तै राम्रो राम्रो छ। किनभने म उहाँसँग धेरै ठाउँमा बसेको छु, हेरेको छु, बुझेको छु। अत्यन्तै यजमानको कसरी कल्याण हुन्छ भनेर कर्म गरिदिनेवालालाई नै पुरोहित भनेर भनिन्छ क्या हजुर। पुरह भनेको नगर हो, हित भनेको कल्याण गर्नेवाला। पुरोहितले मेरो यजमानलाई नराम्रो होस् भनेर कहिल्यै भन्दैन। अनुभव गर्नुभएको छ? पुरोहितले मेरो यजमान गरिब भइदिए हुन्थ्यो, मेरो यजमानलाई दुःख परे हुन्थ्यो, उसले कहिल्यै पनि भन्दैन। मैले यजमानको घरमा गएर काम गर्दैछु भने मेरो यजमानलाई राम्रो भइदिए हुन्थ्यो भन्छ। विदेशको यात्राको लागि मैले कार्य गरिदिँदैछु, ग्रह शान्ति गरिदिँदैछु भने भले ही हजुरलाई चिन्ता हुँदैन होला, तर कर्म गर्ने ब्राह्मणलाई एउटा पुरोहितलाई एउटा यस्तो जिम्मेवारी हुन्छ, ओहो मैले यति ठुलो कार्य गरिदिएको छु भने उहाँको काम सफल भइदिए हुन्थ्यो भन्ने खालको भावना हरेक पुरोहित ब्राह्मणलाई हुन्छ। हामी त अतिथि हो, हामी त 7 दिनको अतिथि, आइयो गइयो हजुर। त्यसै कारणले पुरोहित भनेको देवतुल्य हुन्छ भनेर धर्मशास्त्रले भन्छ। पुरोहित भनेको देवता समान हो। धर्मशास्त्रले भन्छ मानवले मान्नुपर्ने र गर्नुपर्ने कुराहरू मातृदेवो भव आमाको सेवा गर, पितृदेवो भव बुबाको सेवा गर, आचार्य देवो भव गुरुको सेवा गर। माता पिता गुरु, गुरु कसलाई भनेको त भन्दा हामी आएर 7 दिन बोलेर जानेलाई होइन, जसले हजुरलाई जीवनभरि साथ र सहयोग गरेको छ नि, हो त्यसलाई नै पुरोहित गुरु भनेर भन्छ। यसरी मान मर्यादा हरेक व्यक्तित्वको राख्नुपर्छ है भन्ने खालका कुराहरू पनि यसरी विधि विधानले वर्णन गरेको छ। सज्जन, अब भोलिको दिनबाट हामीले आनन्दको साथमा भागवतको कथा श्रवण गर्नेछौँ। अब आजलाई भने अब कथा विषयवस्तुलाई अब धेरै लामो नगरौँ। अब उठ्नुहोस्, एकैछिन सबैजना उठ्नुहोस्, भगवानको भजनमा दुईवटा नृत्य गरौँ, अनि त्यस पछाडि आजको लागि भने समापन हुनेछ। जय बोलो सच्चिदानन्द भगवानको
जय हो,
यज्ञ नारायण भगवानको कर्ताका कुल पितृहरूको
जय हो, जय हो।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार
खैरानी।
हे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि
जय बोलो लक्ष्मीनारायण भगवानको।
जय।
ल अब भने आरती हुन्छ र आरती पछाडि टीका पञ्चामृत प्रसाद दिएर मात्रै यहाँबाट प्रस्थान गर्नुहोला। धन्यवाद।
टिका पनि जुन
विष्णु आरती विष्णु आरती गर्नु क्या?
आरती ल्याउनु त बाहिर हुन्छ, आरती लिएर बाहिर आउनु है, बाहिरबाट एकचोटि मण्डपको भित्रको सबै हुन्छ। यहीँ बस्नु, यहीँ बस्नु तपाईँ आरतीमा आरती गरेर गर्नु। आवाज सफा छ कि छैन? आवाज सफा छ? बाहिर आवाज सफा छ कि छैन? सफा छ। सुरुमा अलिक धुरमुर धुरमुर आयो, ससमा ससमा आयो जस्तो लाग्थ्यो। पछाडिको आवाज ठिक थियो, सुरुमा अलिक ससमा ससमा गरेको थियो, पछाडि मिल्यो आवाज फेरि। बाहिर हल्का केयर गर्दै गर्ने, बाहिरको आवाज कस्तो जान्छ भन्ने कुरा। घ्वाङ पनि छ माथि होइन? हजुर, घ्वाङ पनि छ नि। बेला बेलामा चेक गर्नु, बाहिर कहिले कहिले धुरमुर धुरमुर गइरहेको हुन्छ। आरतीमा ढिलो जान्छ। आरती ल्याउन यत्रो टाइम लाउँछ नि। गुरु आरती त्यहीँबाट गर्नुहुन्छ र? ल यता पठाइदिनु ल।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुरराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। हे आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हो, गुणानुरूप तिमी हो, हरिहर हौ दाता। ओम जय जगदीश हरे। हे युग युग पावन गर्छौ।
जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। हे दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि, नारायणाय समर्पयामि।
देवता अभिवन्दनम हस्ते पुष्पाणि गृहीत्वा ल आरतीमा जल चढाउनु होला, अर्घ चढाइदिनु होला। सबैजनाले हातमा मन्त्र पुष्पाञ्जली हातमा फुल लिनु होला। हरिः ओम माजतनेन जन्मे जन्त देवातानि धर्माणि प्रथमान्य सन्नहति हनकं महिमानः सजन्ते पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय वसाय सायिने नमो वयं वै श्रवणाय कुर्महे। शमी कामानि कामि कामाय मिहं कामे सर्वै श्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वत चक्षुरुत विशतो मुखो विशतो बाहुरुत विशत श्राद्धं संबाहुभ्यां तमदिशन पतते द्यावा भूमि जनयं देवैकः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृत्तिं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्राम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। ॐ नमः पार्वतीपतये हर। जय बोलो दीपनारायण भगवानको, फलशस्त्र वरुण देवताहरूको, चारै वेदहरूको, 18 पुराणहरूको, सम्पूर्ण शास्त्रहरूको, सम्पूर्ण तीर्थहरूको, यज्ञ नारायण भगवानको, हर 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 महादेव शम्भो।
जय हो, जय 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 जय।
भगवानलाई आरतीको दर्शन गराउनु होला। आदौ सदस्वाद तलेक देशे देवनामी देशे मुखमण्डलेकम सर्वाङ्ग देशे त्रिशतबार आरतिकम भक्तजनं परिकुर्यात्। हातमा घिउ लगाएर अथवा चिसो जल लगाएर सबैजनाले आरती ताप्नु होला। पापोहं पापकर्माहं पापकर्मा पाप सम्भवं त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भवम्। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपता हरति नित्यं लक्ष्मी तिष्ठतु सर्वदा। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्मति पुण्य च तव दर्शनात्। ल अब अभिषेक कर्ता परिवारलाई अभिषेक गरिदिनु होला। हरि ओम माधव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अब थोरै टीका पञ्चामृत प्रसाद कुल पितृलाई सम्झेर कर्ता परिवारले निकालेर चुनामा चढाउनु होला। ओम ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायता महाराष्ट्रे राजन्यः शूरखेभ्यो दिव्याधि महारथो जायतां दुग्धिर्धेनुर्गूढा नर्वनाशुः सप्तिः पुरं निर्जोगाजिष्टो रथिष्ठाः सभेजोजमानुष्य वीरो जायतां निकामे निकामिनः पर्जन्यो वरिखतु फलवत्योरौषधयः पचन्तां योगक्षेमो नः कल्पतां। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।